समयले पनि कस्तो खेल खेल्दो रहेछ। समय, परिस्थिति र नियति पनि कति पीडादायी हुँदो रहेछ। ऊ सम्झन्छ अतीतका पानाहरू र धिक्कार्छ आफैलाई अनि आफ्नै भाग्यलाई। जिन्दगीमा हराएका खुसी खोज्नलाई बारम्बार तडपिनु पर्ने, मन भित्रभित्रै जले पनि देखावटी हाँसो र खुसीमा हराउनु पर्ने, मनलाई आँसुको तलाउमा चुर्लुममा डुबाएर बाँच्नुपर्ने यो परको देश, पराईको देश अनि परदेशमा। बिदाको दिन थियो। अलिकति ढिलोसम्म सुतियो। घडीले बिहानको 9:30 बजिसकेको थियो। उठ्ने बित्तिकै बाहिरको चिसो हावाको आनन्द लिन मन लाग्यो। बाहिर निस्किए। घर नजिकैको समुद्रको किनारमा लागे। समरको अन्तिम अन्तिम समय, बिहानको चिसो हावा, घामको मन्द मन्द न्यानो किरण अनि समुद्र किनारको रौनक अलि फरक थियो। विभिन्न देशका मान्छेहरू आफ्नै मुद्रामा रमाइरहेका थिए। अलि पर एक युगल जोडीहरू मायाको गहिराई नापिरहेका थिए। चिसो मौसम, समुद्रको किनारको छेउमा उफ्रने ससाना माछाका भुराहरू अनि मन्द मन्द हावा, मधुर सूर्यको न्यानो किरण र फरक फरक समुदायका मानिसहरूको रौनक, जसले केही पलका लागि सबै दुःख अप्ठ्याराहरू भुलाई फरक आनन्द र अनुभूति दिन्थ्यो। चिसो हावा, रङ्गीन वातावरणसँगै मनभित्रका सबै पीरहरू बिर्सिएर म पनि मन्द मन्द मुस्कुराइरहेको थिएँ। म अगाडि बढ्दै गर्दा चुलबुले नजरहरू कता कता पुगिरहेका थिए। ए हजुर, तपाईँ नेपाली हो? मैले उनलाई बोलाएँ। मेरो आँखा एकहोरो मुद्रामा बसिरहेको एउटा युवकतर्फ तानियो। म उनको नजिक जाँदै थिएँ। नजिकबाट उनलाई निहालेँ। उदास पारामा जिन्दगीका सबै रङ्ग हराए जस्तो, पिरै पिरले भर्खर नुहाएर आए जस्तो, मलिन अनुहार तेल सकिएर निभेको दियो जस्तो, सबै खुसी लुटिएर बाटोमा अल्पत्र परे जस्तो अनुहार पुरै अँध्यारो देखिन्थ्यो। उनको रूप र पोसाकले नेपाली हो कि जस्तो मनमा लाग्यो। ए हजुर, भाइ नेपाली हो? मैले बोलाएँ। उनले मलाई पुलुक्क हेरे, तर केही बोलेनन्। ए हजुर, नेपाली हो? मैले फेरि उनलाई बोलाएँ। करिब 20 सेकेन्डपछि उनले जवाफ फर्काए, नमस्कार, म त तपाईँलाई चिन्दिनँ नै। मैले उनलाई आफ्नो परिचय दिएँ। विदेश यात्राका केही थान दुःखहरू हौसला र प्रेरणाका रूपमा उनलाई सुनाएँ। उनले लामो सास फेर्दै भने, के गर्नु दाजु, जिन्दगीले आज बगर जस्तै बनाएर छाडेको छ। हरियाली जिन्दगी डढेलो लागेको खडेरी जस्तै बनाएको छ, उजाड बनेको छ। हामी गरिबहरू सधैँ अभावको भुमरीमा पिल्सनु पर्दो रहेछ। यस्तै छ दाजु मेरो पनि कहानी। उनले आफ्नो परिचय दिए। घर बझाङ, नाम बाबु राजाराम। उनले आफ्नो कथा यसरी सुनाए। मलाई गाउँमा बाबे भनेर चिन्दछन्। घरमा आमा, श्रीमती र सानो छोरा छन्। बुवाले सानैमा छोडेर जानुभयो। बुवा नभएपछि आमाले गाउँमै ज्यालाको काम गर्न थाल्नुभयो। म सानै छँदा बुवाले घर खेत जोडिदिनु भएको रहेछ। आमाले दुःख गरेर हुर्काउनुभयो। मेरो पढाइ पनि राम्रै थियो। विद्यालयको पढाइ सके। सबै साथीहरू उच्च शिक्षाको लागि सहर पसे। मलाई पनि सहर बसेर पढ्ने रहर भयो। आमासँग सल्लाह गरेँ। म केही गर्छु र पढ्छु भनेर सहर पसेँ। सहरको बसाई, पढाइको खर्च आमाले दिनभरि कमाएको ज्यालाले भ्याएन। काम गर्छु भनेर काम खोजेँ, काम पनि पाइएन। 12को पढाइ सकेर म गाउँ गएको थिएँ। गाउँको छिमेकी बमबहादुर भर्खरै विदेशबाट आएका रहेछन्। गाउँमा विदेशको चर्चा निकै हुन्थ्यो। उसले विदेशमा यस्तो हुन्छ उस्तो हुन्छ निकै मिठा कुरा सुनायो। सबै छिमेकीहरू उसका कुरा सुनेर मक्ख पर्दथे। भर्खरै आएको उसको हातमा टल्कने घडी, महँगो मोबाइल, टिलिक्क टल्कने जुत्ता, सुकिला कपडा, उसको फुर्ती फार्तीले जो कोहीलाई पनि लोभ्याउँदथ्यो। पैसो कमाउने, सुकिला मुकिला कपडा लगाउने, मिठो मसिनो खाने, धेरै सम्पत्ति कमाउने सपना मेरो पनि मनमा पलायो। आमा घरमा एक्लै भएको हुँदा विदेश जानु अघि बिहे गर्ने कुरा आमाले गर्नुभयो। आमाकै रुचाइमा बिहे पनि गरे। बिहेपछि विदेशको प्रक्रियामा लागे। युरोप जाने र कमाउने सोच बनाए। मेरो विदेशबाट आएकै साथीको साथी रहेछन् एकजना। उनले पोल्यान्डको भिसा मिलाउने रहेछन्। यो काम गरे बापत उनले 8 लाख रुपियाँ लिने गरेका रहेछन्। जग्गा धितो राखेर उनलाई 8 लाख रुपियाँ बुझाएर म यहाँ आएँ। भिसा लाग्न झन्डै 2 वर्ष लाग्यो, तर पोल्यान्डमा भने जस्तो नभएपछि म साथीको पछि लागेर पोर्चुगल आइपुगेँ। तलबको पैसा पनि समयमा नपाइने। विदेशमा आएदेखि आमा, श्रीमती र छोरालाई एक जोर कपडा फेरिदिन सकेको छैन। साहुको ऋण र ब्याज बढेको बढै छ। सम्झ्यो भने छाती भतभत पोल्छ। यहाँ पनि नयाँ मानिस आएको थाहा पाउने नहुने रहेछ। यहाँ आएपछि साथी पनि साथी जस्तो नहुँदो रहेछ। Legal entry, finance, social save गराउँदा म नेपालीबाटै पटक पटक ठगिएँ। काम लगाए बापत पैसा, कोठा खोजिदिएको पैसा, पाइले पाइलामा ठगिएको छु म। महिनाभरि काम गर्यो, कोठा भाडा, पानी, बत्ती, इन्टरनेट, खाना, मेट्रो खर्च, कार्डको कागजी प्रक्रियाको लागि कहिले के के कहिले के के, महिनाभरि कमाएको तलब मुस्किलले 200 युरो पनि नबस्ने। परको देश, पराईको देश, यहाँ हाम्रो दुःख बुझिदिने कोही छैन। नेपाल फर्कौँ त खेत साहुले लिन्छ। यहाँ हरेक पल मर्दै बाँचेको छु। कोरोनाले काम पनि गयो, अहिले काम पनि छैन। 7 महिना भयो खाली बसेको। यति भन्दै गर्दा उनी भक्कानिए र मेरो अङ्गालोमा आए। मैले सम्झाएँ, यस्तै हो भाइ हामी परदेशीको जीवन, न कामको भर न ठाउँको भर, नआत्तिनु, सबै कुरा ठिक हुन्छ, भगवानले हेर्नेछन्।
सबै सामान्य हुनेछ, नरुनु भनेर सम्झाउनु बाहेक मेरो पनि केही उपाय थिएन। खल्ती छामे 80 युरो रहेछ। भाइ यो राख्नु, नेपाली 10,000 हुन्छ। म सकेको र जानेको सहयोग गर्नेछु, म यहीँ नजिकै बस्छु भनेर मैले मेरो फोन नम्बर पनि दिएँ। स्वदेश फर्किएर समाज देखाउने तडक भडक र झुट्टा सपनाले आज हजारौं अब्बल बाबु राजारामहरू देश र परिवारबाट टाढिएर कहाली लाग्दो रङ्गीन जिन्दगी परदेशमा बिताउँदैछन्। भाइ बेला मौकामा फोन गर्दै गर्नु है भनेर म कोठातिर लागेँ। दिनभर आँखाभरि बाबु राजारामको तस्बिर खेलिरह्यो। विदेशमा पैसाको रुख हुन्छ, मोज मस्ती हुन्छ भनेर छिमेकमा झुट्टो हल्ला फैलाउने उसको छिमेकी बामेप्रति रिस उठेर आयो। परदेशमा आफूले भोगेको वास्तविकता बताउन लाज मान्ने यी छिमेकीलाई बधाई छ। तिमीहरूले स्वदेश फर्किएर समाज देखाउने तडक भडक र झुटा सपनाहरूले आज हजारौं अब्बल बाबु राजारामहरू देश र परिवारबाट टाढिएर कहाली लाग्दो रङ्गहीन जिन्दगी परदेशमा बिताउँदैछन्। आज अचानक हुरीसँगै झरीको बाछिटाले झ्यालको पर्दा उडाउँदै फेरि तिम्रो याद दिलायो। संयोगवश आज त्यही दिन रहेछ जुन दिन हाम्रो मिलनको अन्तिम दिन भएको थियो। जीवनका उकाली ओह्रालीहरूमा आइपरेका हरेक सुख दुःख साटौँला, सँगै रमाउला अनि सँगै मरौला भनी कसम खाएको पनि आज नै थियो। सँगै रमाउला, सँगै मरौला अनि सँगै बाँचौँला भनी कसम खाएका थियौँ। सायद भाग्यमा नभएर नै होला तिम्रो यति धेरै माया लागेको मलाई। त्यो दिनहरू सम्झँदा अझ मुटु भकानिएर आउँछ, आँखा रसाउँछन्, मुटु थरथर काम्न थाल्छ। पाउनु मात्रै माया होइन, गुमाउनु पनि त माया रहेछ। मैले तिमीलाई गुमाएकै हो। भन्छन् चोखो मायामा त्याग हुन्छ। हामी साथमा नभए पनि, एकअर्कालाई नदेखे नभेटे पनि हाम्रो मायाको त्यो आभास अमर छ, अनन्त छ, अन्तर आत्मामा जीवित छ। स्कुलबाट 10 क्लासको विद्यार्थीहरूलाई टेस्टको इक्जामपछि पोखरा टुर लैजाने प्रोग्राम बनेको थियो। रिजल्ट आउन 1-2 हप्ता लाग्थ्यो। सबै साथीहरू सल्लाह गरेर पोखरा घुम्न जाने प्लान बनायौँ। म क्लासको मनिटर थिएँ। सबै साथीहरू टेस्ट परीक्षा सकेर फ्रेस हुने अनि एसएलसी पछि सबै सबैको भेट नहुन पनि सक्छ भन्ने हेतुले प्रधानाध्यापकसँग अनुरोध गरी 3 दिनको टुर प्रोग्राम गरिएको थियो। लगभग सबै साथीहरू तयार भइसकेका थियौँ। स्कुलबाट हामीलाई गाइड गर्न खेलकुदको विनोद सर र नेपाली पढाउने निशा म्याम हुनुहुन्थ्यो। प्रसङ्ग टुरकै थियो। मलाई मायाले भनी, ओइ भोलि त बिहानै 7 बजे नै स्कुलमा जम्मा हुने रे है, अनि त्यहीँबाट बस चढेर जाने रे। टुरमा जाँदा के के लाने हो? ब्याग प्याकिङ गरिस् त? खानेकुरा हाल्न नबिर्सनु है, फेरि जुत्ता पनि हाल है, पालै पालो गरेर लगाउनुपर्छ। अनि मैले भने, ल ल सबै प्याकिङ गरिसकेँ मैले, तैँले गरिस् त? मायाले भने, गरिसकेँ, अब एउटा मात्रै बाँकी छ। एउटा चाहिँ के नि? मैले भने, तेरो बोयफ्रेन्डलाई प्याक गर्न क्या? मायाले जवाफ दिए। हे बिस्तारै बोल्न, अहिले दादाले सुन्नुभयो भने जान दिनुहुन्न फेरि, अनि एक्लै जालिस मुर्दार नि। अनि मायाले भने, ल ल इमिली किन्न जाँदैछु, हिँड जाम, तेरो लागि पनि मैले ख्याल गर्नुपर्ने होला नि फेरि, बान्ता गर्दै पुग्लिस् फेरि नत्र। ए अँ साँच्ची है, त्यो प्रदीप कालेज जान्छ कि नाइ? मैले भने। मायाले मजाकमा उडाउँदै भने, त्यो जान्न रे, फेरि त्यसको र मेरो झगडा भएको छ। लौ तँ त एक्लै हुन्छस् होला है फेरि, जाम भन्न, जान्छ होला, उसलाई छोड्नु हुँदैन, फकाउनुपर्छ हिँड। मैले भने। भोलिपल्ट बिहानै सबैजना जम्मा भयौँ। भनेअनुसार 7 बजी बुटवलबाट हिँड्यौँ। रिदम र प्रदीप एउटा सिटमा अनि माया र म अर्को सिटमा थियौँ। गाडीमा गीत अच्छा लेकिन लन्डनको चिसोले समाउला अल्ली माया छेउमै बसन बजिरहेको थियो। कोही साथीहरू बसको कोलियामा नाच्दै थिए त कोही ताली बजाउँदै सिट्ठी बजाउँदै थिए। मलाई गाडी चढ्ने बित्तिकै चक्कर लाग्ने हुँदा निहुरिएर मायाको काँधमा शिर राखेको थिएँ। नारायणघाट रामपुरमा खाना खुवाउन गाडी रोक्यो। खाना खाएर पुनः सबैजना गाडीमा चढ्यौँ। मलाई भोमिट भएकाले एकदम गाह्रो भएको थियो। त्यो देखेर रिदम मेरो सिटमा आएर बसे। आफ्नो ब्याग घुँडामाथि राखेर मलाई त्यहाँ पल्टिन लगाए। टाउको सहन नसक्ने गरी दुखेको थियो। रिदमले सन्चो किनेर ल्याइदिएका रहेछन्। मेरो निधारमा मसाज गर्दै थिए। म निधाएछु। खोइ उनको काखमा के जादु थियो, मलाई शीतलता महसुस हुँदै थियो। करिब 1 बजेतिर हामी पोखरा पुग्यौँ। हामी दुवैको पोखरा भ्रमण पहिलो पटक थियो। पूर्व पश्चिम पनि उल्टो जस्तो लागेको थियो। सर म्यामले एउटा होटलमा दुईटा हल कोठा बुक गर्नुभएको थियो। चैतको महिना जाडो नहुने हुँदा सबैजनालाई बस्न पनि सजिलो थियो। त्यो होटल कुन ठाउँको थियो, होटलको नाम के हो, हामीलाई केही याद थिएन। दिउँसोको 3 बजेतिर सबैजना फ्रेस भएर फेवाताल घुम्न जाने भने बमोजिम हामी सबैजना तयार भयौँ। बस चढेर फेवाताल हेर्न भनेर गयौँ। मनमा छुट्टै हर्ष र उमङ्ग थियो। नेपालको सुन्दर नगरी पोखरा स्वर्गको अप्सरा जस्तै राम्री सुन्दर छिन् रे। साँगुरो बाटो सेती नदी बग्छिन् हरे। डेभिड फलको पानी जमिनमै हराउँछ रे।
अनि चमेरी गुफा, महेन्द्र गुफामा भित्रभित्रै नदी बगेको जस्तो आवाज सुनिन्छ रे। सहरको बीचमा फेवाताल, तालको बीचमा बाराही मन्दिर पनि छ रे। त्यहाँ जान डुङ्गा चढेर जानुपर्छ अरे। फेवातालको आँगनमा लैले माछा पुछ्रे छाया भन्ने गीत सानैदेखि सुन्दै आएका हौँ। त्यो दृश्य कस्तो होला हेर्न म आतुर थिएँ। यस्तै यस्तै धेरै कुराहरू सुनेको थिएँ। आज प्रत्यक्ष देख्न पाउने भए भन्दै मनमा भावहरू उछल्दै थिएँ। मनमा बेचैनी र कौतूहलता थियो जो अब मेटिने थियो। सानैदेखि नदी खोला भनेपछि चार कोस पर भाग्ने म यति ठूलो तालमा बाराही मन्दिर जान डुङ्गा चढ्न सकिनँ। किनारबाटै मन्दिर दर्शन गरे। म नगएपछि रिदम पनि मसँगै बसे। साथीहरू मन्दिर दर्शन गरेर आउँदासम्म 1-2 घण्टा लाग्छ। त्यति बेलासम्म मलाई भोक लागेको छ, केही खाउन भनेर त्यही नजिकैको खाजा खाने होटल खोज्दै हामी धेरै पर पुगेछौँ। एकअर्काको साथमा हुँदा समय बितेको पत्तो भएन। साँझको 7 बजेछ। छिटो छिटो गरेर फेवातालतिर आउँदै थियौँ। एक्कासी चारैतिर अन्धकार छायो। हावाहुरी असिना, पानी बर्सियो। ओत लाग्न दुईवटा घरको बीचमा गयौँ। करिब 1-2 घण्टा हावाहुरी चलिरह्यो, झरी परिरह्यो। झरी फाटेपछि हतार हतार फेवाताल पुग्यौँ। त्यहाँ कोही भेटिएनन्, न साथीहरू नै न बस नै थियो। रातिको 9 बजिसकेको थियो। साथीहरू कहाँ छन् केही थाहा थिएन। नौलो सहर, नयाँ ठाउँ, कहाँ जाने केही सोच्नै सकेनौँ। आखिरमा त्यही नजिकै एउटा होटलमा रुम लियौँ। मेरो नाम रञ्जना भए पनि रिदमले मायाले रन्जु राखिदिएको थियो। ऊ जहिले रन्जु भनेर बोलाउने गर्दथ्यो। म भने डरले कालो निलो भएकी थिएँ। रन्जु, तिमीलाई डर लागेको छ हो? रिदमले भन्यो। मैले भने। नडराऊ, म छु नि तिम्रो साथमा। भन त रन्जु, किन डराएको? रिदमले सोध्यो। हामी यसरी यहाँ बसेको मेरो दादाले थाहा पाउनुभयो भने तिमीलाई र मलाई मारिदिनुहुन्छ, मैले डराउँदै भने। हे लाठी, जस्तो सुकै परिस्थिति आए पनि म तिम्रो साथमा छु, तनाव नल्याऊ, तिम्रो लागि यो ज्यान दिन पनि तयार छु म, रिदमले भन्यो। भोलि बिहानै जानुपर्छ है साथीहरूलाई खोज्न, मैले भने। रिदमले हस्, यहाँ होटलको साउलाई सोधेर डेभिड फल गएर कुराउँला, त्यहाँ आउनेछन् होला घुम्न, अनि भेट गर्नुपर्छ है, टेन्सन नल्याऊ। मैले हुन्छ भने। ठूलो हावाहुरी अनि पानीले हाम्रो कपडा पुरै भिजेको थियो। त्यो देखेर रिदमले होटल साउसँग लुगा सुकाउनका लागि आइरन मागेर लिएर आएका रहेछन्। रिदम आफ्नो टिसर्टमा आइरन लगाउँदै भन्छन्, ल यो टिसर्ट सुक्यो, तिमी यो लगाऊ, कुर्ता देऊ, आइरन लगाइदिन्छु, नत्र बिरामी हुन्छौ नि फेरि। म वासरुम गएर चेन्ज गरेर आएँ। मैले वासरुम गएर चेन्ज गरेर आएँ र कुर्ता रिदमलाई दिएँ। तिमी पलङमा सुत, म सोफामा सुत्छु भन्दै रिदमले बेडमा भएको पातलो ब्ल्याङ्केट तानेर सोफामा बसे। करिब रातिको 11 बज्न लागेको थियो। दिनभरिको बसको यात्रा बमिट भएकाले मलाई एकदम गाह्रो भएको थियो। रिदम पनि थकित देखिन्थ्यो। उसले मलाई सम्झाए पनि उसको आँखामा डर प्रष्टै झल्कन्थ्यो। 2 वर्षदेखि हाम्रो प्रेम चलेको भए पनि यसरी नजिक पहिलो पटक आएका थियौँ। म उसको मायामा यति पागल थिएँ कि उसको हरेक प्रस्ताव स्वीकार गर्थेँ होला, तर उसले अहिलेसम्म कहिले छुनसम्म आँट गरेको थिएन। रिदमको नारीप्रति हेर्ने दृष्टिकोण उच्च थियो। हरेक महिला दिदीबहिनीहरूलाई ऊ सम्मान गर्दथ्यो। नारी जननी हुन्, सृष्टिकर्ता हुन्, उनको अस्मिता जोगाउन हामी पुरुषको कर्तव्य हो भन्थ्यो। ऊ एक आदर्श पुरुष थियो। यतिकैमा ढोका ढकढकको आवाज आयो। रिदमले गएर ढोका खोले। हाम्रो सातो फुत्लो उड्यो। होटलमा प्रहरीले छापा मारेको रहेछ। हामीले लाख कोसिस गर्यौं, हाम्रो समस्या सुनायौं, बिन्ती भाउ गर्यौं, तर पनि हाम्रो समस्या बुझिदिने कोही भएन। अन्तत प्रहरीको भ्यानमा राखेर लगियो। कति रोयौं, कति करायौं, कसैको केही सिप लागेन। प्रहरीले हाम्रो कुरा सुन्नै मानेन, हामीलाई छोड्न पनि मानेन। परिवारको जिम्मा लगाउँछौँ भनेपछि अन्तमा आफ्नो आफ्नो परिवारको फोन नम्बर दिन बाध्य भयौँ। रिदमको बुवा र मेरो दादा आएर हामीलाई त्यहाँबाट छुटाएर लानुभयो। दादाको कुटाइले शरीरको कुनै पनि भाग खाली थिएन। मेरो जताततै निलो निलो भयो। स्कुलका टिचर अनि साथीहरूको अगाडि कुन मुख देखाएर जानु, कसैलाई मुख देखाउन पनि लायक थिएन म। गल्ती त केही पनि गरेका थिएनौँ, तर पनि त्यो रातबाट समाजको नजरमा हामी अपराधी बनेका थियौँ। म जस्तो सुकै पवित्र छु भनेर भने पनि यो समाजले मलाई स्वीकार्दैन थियो। रावणले सीतालाई हरण गरेपछि सीता जतिसुकै पवित्र छु भने पनि अग्नि परीक्षा दिनु परेको थियो। हाम्रो समाज अझै पनि उस्तै छ, परिवर्तन भएको छैन। अनेकौं लाञ्छनाहरू सुन्नुपर्ने थियो, सहनुपर्ने थियो। रिदम कहाँ थियो, कस्तो अवस्थामा थियो, मैले मेरो साथीहरूलाई पनि भेटेको थिएन। लाग्दथ्यो अब जीवनको अन्त्य गरिदियो। पटक पटक आत्महत्याको प्रयास गर्दा पनि मर्न सकिएन। त्यही तनावले गर्दा एसएलसी परीक्षा पनि दिन सकिन। त्यसपछि मलाई फुपूको घर झापा पठाइयो। सायद रिदमलाई पनि यस्तै पीडा सहनु परेको होला। तिमी त मेरो तनमनमा छौ, तिमी साथमा नभए पनि मेरो धड्कन बनेर बाँचिरहेका छौ। तिम्रो र मेरो माया अमर छ। तिमी जहाँ छौ खुसी मिलोस् तिमीलाई। यो जुनीसँगै जिउन नपाए पनि अर्को जुनी तिम्रै हुन पाऊँ, बस तिम्रो हुन पाऊँ। तिम्रो र मेरो यो अधुरो प्रेम अर्को जुनीमा पूर्ण होस्, यही कामना गर्दछु।
कोठामा छु, अँध्यारो छ, अँध्यारो भित्रमा छु। जीवन र घडीमा 12 बजिसकेको छ। झ्याल छ, झ्यालमा पर्दा छ, ढोका छ अनि ढोकामा पर्दा छ। तर तिम्रा यादहरू खोइ कुन बाटो भएर आउँछन् पत्तो छैन। यो प्रेमपत्र कलमले होइन, आँसुले लेख्दैछु। कथा पसिनाले लेखिन्छ, व्यथा आँसुले। पत्रको पन्ना अन्तिम हुन सक्छ, तर तिम्रो ओठको हाँसो अन्तिम नहोस्। तिमीसँग टाढा जाने थुप्रै बहानाहरू छन्, मसँग तिमीबाट छुट्ने कुनै चाहना छैनन्। उसो त काठमाडौँको रिङ रोड जत्रै लामो भयो हाम्रो गफ भएको, अनि थानकोटको उकालो जति नै भयो कुराकानी ठप्प भएको। नाफा घाटाका कुरा छोडिदिउँ, यो माया थियो, कुनै प्राइभेट कम्पनीको जागिर थिएन, होइन पनि। हे भयो, छाडिदिएँ सम्बन्धको वासरत मिलाउन। यहाँ आफ्नै जिन्दगीको वासरत मिलाउन त सकिरहेको छैन, भो गर्दिन। टाढा भएकाहरूलाई नजिक बोलाउने कुचेष्टा झन् गर्दिन, फर्केर पनि हेर्दिन भनेर टिमुर्किएर कुलेलाम ठोक्नेहरूको त हात तानेर फर्किआऊ भन्ने दुस्साहस पनि गर्दिन। समयले बनाएको घाउ हो, समयले नै निको पार्ला, निको पार्ला या झन् बल्झाउला पनि, अथवा निको नपार्ला, नबल्झाउला, फेरि केही गर्ला पनि केही नगर्ला पनि। उस्तो आश कसैप्रति छैन, न तिमीसँग, न समयसँग, न अरू कसैसँग। लाग्छ तिमीसँग भेट नभइदिएको भए हुन्थ्यो, तिमीले नबोलाएको भए हुन्थ्यो, तिमीले मलाई भेट्न बोलाएर तिमी आफू नआइदिएकी भए हुन्थ्यो, तिम्रा अधरका सारथी मेरा अधर नबनिदिएका भए हुन्थ्यो, तिमी आगो, त्यही आगो अघि म घिउ नबनिदिएको भए हुन्थ्यो। तिमी प्रेमको गहिरो कुवा थियौ, म पात। उमेरको हाँगाबाट खसेर कुवाभित्र नपरेको भए पनि हुन्थ्यो। यति भइदिएको भए म अहिलेको म हुन्न थिएँ होला। तिमी पनि हिजो आजकी तिमी हुन्न थियौ होला। तिमी कोही त हुन्थ्यौ, म पनि कोही त पक्का हुन्थे, यो कुरा पक्का हो। मैले पनि बुझ्नु पर्थ्यो, समयको नदीमा पानी एकै रङको, एकै मूलको, एकै प्रकृतिको बग्दैन भनेर। त्यो बुझिनछु। प्रेमको सुनामीमा यसरी परिएला भन्ने पनि त के थाहा थियो र? तिमी त पानीको रङ हुँदैन भनेर जान्ने पल्टने मान्छे हो क्यारे। तिमीलाई मेरो दुई शब्दले के छुन्थ्यो र? नछोस् पनि। ढुङ्गो पग्लेला भन्ने कुरामा महत्वाकांक्षाको रूप किन रोप्नु? बेकार हो। खाना नखाएर होइन, कहिलेकाहीँ खाना खाएर पनि भोक लाग्छ है बाबै भनेर भन्थिन् गाउँका एकजना भाउजूले। प्रेमको नियम पनि ठ्याक्कै त्यस्तै, कहिलेकाहीँ छुट्टिन नचाहँदा नचाहँदै पनि छुट्टिनु पर्दो रहेछ। तिमीले सिकाएको पाठ जम्मा जम्मी यति मात्रै हो। हे फेरि के भन्दैछु, तिमीले होइन मैले सिकाएको हो क्यार। धेरै के बोल्नु, जिब्रोको कामै बोल्ने हो, पत्र पत्र गरिरहन्छ। सम्बन्धको डुङ्गा समयमा किनार पुग्यो। अलिकति समय यताउता भइदिएको त हो। न डुङ्गा किनारमा पुग्थ्यो, न डुङ्गामा यात्रा गरिरहेका यात्रुहरू किनार पुग्थे। यस मानेमा तिमीलाई मैले दिन सक्ने जति भनेको धन्यवाद मात्रै हो। रुपैयाँ र कागज हुन्, टुक्रा टुक्रा भए पनि जोडेर टालेर एक बनाउन सकिने भनेका। तर सिसा सकिन्न नि। प्रेम रुपैयाँ कागज होइन, सिसा हो। टुटेपछि सकियो। झन् हतियार पो बन्दो रहेछ त बाबै। तराजुमा जोख्यौँ भने पनि तिमीले दिएको माया भुइँतिर ढल्कन्थ्यो होला, किनकि ओजनदार थियो, फलाम जस्तो। अनि मैले दिएको माया आकाशतिर फर्कन्थ्यो, किनकि हलुका थियो, साबुनको फिँज जस्तै। त्यसैले बराबर हुन तिमीले मलाई केही दिन पर्थ्यो या तिमीले केही गुमाउनु पर्थ्यो। न तिमीले मलाई केही दियौ, न गुमायौ नै। अब मलाई भने गुमाउँछौ। यसर्थ एक मलाई गुमाएको खुसी, अर्को कसैलाई पाएको खुसी। तिम्रा खुसीका दुईवटा फल एकै दिन फुल्नेछन् अनि फल्नेछन् पनि। ठ्याक्कै त्यस्तै मेरो प्रेमलाई तिमीले खटिया त कता कता डस्टबिनमै राखिदियो, ठिक छ, तर कुहिहालेको अनि बिग्रिहालेको छैन। म पखाली वरी यो ठ्यास्ने प्रेमलाई अब बाकसमा ताला मारेर राख्छु अनि चाबी हराइदिन्छु। न खुल्ने आश, न कसैले कहीँ लगेर फालिदिला भन्ने चिन्ता। मलाई थाहा छ, अर्को गोरुसित जुझ्न नसकेपछि रिसाएको साँडे जस्तै रिसाएकी हौ तिमी। रिसाउनु पर्ने कारण छन्, म प्रति गुनासाहरू छन्, आक्रोशका लामा लामा श्रृङ्खलाहरू छन् तिमीसँग। म बुझ्दछु यो कुरा पनि। मसँग चाहिँ छटपटीका ठुला ठुला उकालाहरू छन्। ओभरलोड बोकेर उकालोमा हिँडिरहेको ठुलो मालवाहक ट्रक जस्तै छ जिन्दगी। न राम्ररी अगाडि बढ्न सक्छ, न पछाडि नै। ठिकै छ, एक बारको होइन, सात बारको जिन्दगी रमाइलो गरी बिताउनु। हुन त तिमीलाई मैले के सिकाउनु? खुर्सानीलाई पिरोको बारेमा बताउनु पर्छ र? आँखै अगाडि पापी सिकारीले गुण कुरिरहेको बेला गुलेलीले हानेर मारेको भङ्गेरी जस्तै छ हाम्रो प्रेम। यसमा न सास छ, न बाँच्ने आश। यस्तो लामो प्रेमलाई खोलामा लगेर बगाइदेऊ भन्ने दुस्साहस म भित्र खोलामा पानी बढे जस्तै बढिरहेको छ। तिमी नरिसाउनु, भोगटे जत्रो दोष मलाई दिनु, त्यो भित्रको बिया जत्रो दोष भाग्यलाई दिनु। तिमी आफू निर्दोष हुनु, किनकि तिम्रो कुनै दोष छैन। राजधानीका घर भाडामा बस्दा चाबी जुत्तामा लुकाए जस्तै मैले जवानीको चाबी तिम्रो हृदयको कुनामा यति छिट्टै लुकाउन नहुने रहेछ। अब लुकाइ त हालेँ, गल्ती भयो भनेर पनि के भन्नु। माइक्रोबसमा यात्रा गर्दा 3-4 रुपियाँ फिर्ता मागे जस्तो मैले तिमीलाई प्रेम गरे बापत मलाई पनि मायाको घाम फिर्ता मागिरहन्छु। तर ह्या 3-4 रुपियाँ त हो, के फिर्ता मागिरहेको होला भनेर तर्की तर्की हिँड्छौ सहचालक जस्तो।
खलासीलाई सहचालक भन्न पनि तिमीले नै सिकाएको हो। म तिम्रो प्रेमी हुनु पहिले तिम्रो प्रेमी सहचालक थियो रे। पत्र लेख्दा लेख्दै यो पनि दिमागमा आइदियो। युट्युबमा भिडियो हेर्दा हेर्दै बिच बिचमा एड आए जस्तो। घृणासँग तिमी तर्किएको भए पनि चुक खाएर चित्त बुझ्थ्यो क्यार। अब तिमी प्रेमकै उज्यालोसँग तर्किएपछि तीन छक नपरेर सिंहदरबार अगाडि उभिएको पृथ्वीनारायण शाहको शालिग तीन छक पर्छ र? गणितमा 2 नम्बरले फेल भएको एउटा लास्ट बेन्चर जस्तो अनुहार छ मेरो। मैले पनि तिम्रो प्रेमको गणित पास गर्न सकिनँ। अब गणित टिचर होइन, स्कुल नै फेर्नु पर्ने भयो। अब मलाई नबोलाउनु, नबोल्नु, मलाई बिर्सनु, यसरी बिर्सनु जसरी परीक्षा सकेपछि मान्छे सिम्बल नम्बर बिर्सन्छ, कक्षा सकिएपछि रोल नम्बर बिर्सन्छ। म स्वतन्त्र हुन चाहन्छु। तिम्रो बाध्यताको जन्जिरबाट चुडिएर म रहरको चङ्गा हुन चाहन्छु। तिम्रो प्रेमिल बार्दलीको छायामा म बस्न सकिनँ। उकुस मुकुसको नयाँ नयाँ श्रृङ्खलामा कति बाँचिरहनु। न तिमीलाई माया गर्छु न घृणा नै। केही गर्छु पनि, केही गर्दिन पनि। तिमीले हिजो सपनामा भनेको कुरा यति मात्रै हुन्। सपना पनि क्या टेसिलो देखेको बाबै, चस्स कलेजोको छेउकुनामै घोच्ने। तिमीलाई यी सबै कुरा पत्रमा लेखेर पठाए, यति मजाले पढ्नु। कस्तो मान्छे म, मेरो 4 लाइनको म्यासेज पढ्न फुर्सद नहुनेलाई यो 400 शब्दको मनगणन्त कुरा पनि कति भनिरह होला। रिस उठ्ने। ठिकै छ, पढ्न मन नलागे पनि पत्र चटपटै बनाउने दाईलाई दिनु। चिठीमा पोखेका मेरा आँसुहरू कसैले अमिलो, पिरो, नुनिलो र टर्रो मिसाइदिनेछ। मेरा आँसु यतिका लायक छन् खासमा। तिमी यो सब राम्ररी बुझ्छौ। अनि धन्यवाद जो सिकायौ त्यसका लागि, जे जे सिकाइनौ त्यसका लागि, अनि माफी दिनु जे जे सिकाएँ त्यसका लागि, अनि जे जे सिकाउन छुटाएँ त्यसका लागि। अबदेखि पुतली हुने छैन तिम्रो बलिरहेको जीवनबत्तीलाई डिस्टर्ब गर्न। म हुरी पनि हुने छैन तिम्रो बलिरहेको आगो निभाउन, अनि म हावा पनि हुने छैन तिम्रो बलिरहेको मैनबत्ती निभाउन। चाइनाको ग्रेट वाल भन्दा पनि लामो, धरहरा भन्दा पनि अग्लो, फेवाताल भन्दा पनि ठुलो, सेफोक्सन्डो भन्दा पनि गहिरो आशा यो छ कि अब यो पत्र पढिसकेपछि म प्रति तिम्रा कुनै तिता गुनासा, पीडा, रिस, अमिला सपना कुनै पनि हुने छैनन्। ती नरहुन् पनि। तिमी हिँड्नमा बहुत माहिर छौ। अर्को जुनीमा घोडा हुनु। तिम्रो हिँड्ने प्यासन देखेर कुनै दिन मैले सोधेको थिएँ, तिम्रा पैतालाहरू दुख्दा म चप्पल बनिदिएँ भने तिमी चप्पल छोड्छौ कि हिँड्न? मेरो कुरा भुइँमा पोखिन नपाउँदै तिमीले भनेकी थियौ, म चप्पल छोड्छु तर हिँड्न छोड्दिनँ। ठ्याक्कै आजसम्मकै यात्रामा म चप्पल थिएँ तिम्रो पैतालाको। अब फुस्किए, छोटे कतै, च्यातिए कतै, टुक्रिए कतै, तिम्रा पैताला स्वतन्त्र भएका छन्। अब तिमी झन् घाम झैँ पारिलो हुनु। तिम्रो सफर पूर्णिमाको रात तलाउमा देखिएको चन्द्रमा जस्तै सुन्दर होस्। र अन्तमा 7 पटक बिहेको मण्डपमा घुमेका 14 छोराछोरीका बुवा आमा त छुट्नुपर्छ। तिमी को हौ, म को हुँ, हामी को हौ र? तिमीले बोलेको यो वाक्यले तिम्रो जीवनको गाडी गुड्नुमा पेट्रोलको भूमिका खेलोस्। शुभकामना छ, बधाई छ, मायाका अनगिन्ती भावहरू तिमीलाई, उही तिमीलाई आफ्नो नलागेको मान्छे।